स्थायी राजनीतिक समाधान 2026 को चुनाव अघि सम्भव छैन। किन यस्तो भनिएको हो? गोर्खा समुदायले दशकौंदेखि जसको माग गरिरहेको छ त्यो हो गोर्खालेन्ड र अहिले भनिने गरेको छ स्थायी राजनीतिक समाधान, पर्मानेन्ट पोलिटिकल सोल्युसन। गोर्खा समुदायले 2026 को विधानसभाको चुनाव अघि स्थायी राजनीतिक समाधान पाउँछ भन्नेमा शंका गर्न आधार छ। नमस्कार, म राकेश सोमानी, हेर्नु हुँदैछ एसके लाइभ न्युज। चुनाव आउँछ, आशा पलाउँछ, अनि फेरि निराशा। गोर्खा समुदायले दशकौंदेखिको स्थायी राजनीतिक समाधान 2026 को चुनाव अघि पाउँछ भन्ने आशा गर्न गाह्रो छ। हेर्नुहोस् यो रिपोर्ट, किन हामी भन्दैछौँ यसो। गोर्खालेन्ड साथसाथै सिक्स शेड्युल, 11 गोर्खा जनजातिको एसटी सूचीमा समावेश या दार्जिलिङ सिक्किम एकीकरण, यी विषयहरू चुनाव आउन साथ झन चर्किँदै जान्छन्। धेरैपल्ट आन्दोलन पनि भयो, खास गरी 2014 देखि यता जब भाजपाले केन्द्रमा सरकार गठन पछि आशा झन बलियो भयो। पहिले 19 को चुनाव भन्दा पहिला पाइहाल्छ भन्ने आशा साँचेका थियौँ, फेरि चुनाव सकिएपछि त पाइ नै हाल्छौँ, त्यहाँदेखि 21 को चुनाव भन्दा पहिले पाउनेछौँ, चुनावको बादमा त पाइहाल्छौँ, त्यसपछि 24 को चुनाव अगाडि अनि पछि। अब आएर त्रिपक्षीय वार्ता पोजिटिभ भएको छ, 26 को चुनाव अघि पाइहाल्नेछौँ। हालै दिल्लीमा भारत सरकारको गृह मन्त्रालयद्वारा बोलाइएको त्रिपक्षीय बैठकपछि फेरि एकपटक गोर्खा समुदायमा आशा जागेको छ। सबैजसो बीजेपी नेताहरूले र तिनका गठबन्धन साझेदारहरूले यो बैठक सार्थक भएको दावी गरे, तर के साँच्चै त्यो बैठकले गोर्खा समुदायलाई चाहिएको स्थायी राजनीतिक समाधानको दिशा देखाइयो? त्रिपक्षीय बैठक पछिको कोलकातामा हालैको कार्यक्रममा गृहमन्त्री अमित शाहले गोर्खाहरूको मुद्दाबारे बोले, तर विषय फरक थियो। उनले भने 2026 मा पश्चिम बंगालमा हाम्रो सरकार आयो भने गोर्खाहरू विरुद्ध रहेको मुद्दा रहने छैन। समाधानको विषयमा एक शब्द पनि बोलेन। किन समाधानबारे एक शब्द पनि बोलेन? यहाँ गणित छ। पश्चिम बंगालमा कुल 294 विधानसभा सीट छन्, जसमा उत्तर बंगालमा 54 सीट मात्रै छ। गोर्खाहरूको प्रभाव रहेको सीट संख्या 5, 6 वा अधिकतम 8। अब प्रश्न उठ्दछ, के बीजेपी जम्मा 8 सीटको लागि बाँकी 286 सीटमा असर पार्ने कदम चाल्नेछ? उत्तर हो, सम्भव छैन। बंगाल विभाजन वा पृथक राज्य जस्ता मुद्दाले शेष बंगालमा बीजेपीलाई घाटा पुग्छ। त्यसैले 2026 को चुनाव अघि समाधान आउने सम्भावना धेरै कम्ती छ, या भनौं छँदै छैन। हामीले विगतमा विशेष गरी बंगाल भाजपाका नेतृत्वहरूले चुनावी भाषणहरूमा, पत्रकार सम्मेलन र मिडिया अन्तर्वार्ताहरूमा बंगाल अखण्ड रहन्छ, बंगालको विभाजन हाम्रो एजेन्डा होइन, हामी सबै बंगाल र उत्तर बंगाललाई एकसाथ लिएर अघि बढ्न चाहन्छौँ भन्ने जस्ता वक्तव्य दिँदै आएका छन्। यसले स्पष्ट संकेत गर्छ कि भाजपा 26 को चुनाव अघि जो कमर कसेर चुनावमा ओर्लेका छन्, पार्टीले बाँकी पश्चिम बंगाल आफ्नो राजनीतिक पकड कायम राख्न उत्तर बंगाल वा दार्जिलिङ कालिम्पोङ जस्ता क्षेत्रहरूलाई अलग राज्य बनाउने वा विशेष व्यवस्था दिने प्रस्तावबाट आफूलाई टाढा राख्न खोजेको छ। त्यसैले आजको दिनमा यदि कसैले गोर्खाल्यान्ड वा दार्जिलिङ अलग राज्य जस्ता स्थायी राजनीतिक समाधान आशा राखिएको छ भने त्यो आशा पार्टीको आधिकारिक लाइनसँग मेल नखाने सम्भावना धेरै छ।
अब हेरौँ भने 11 गोर्खा जनजातिको एसटी मान्यता पनि अन्ध्यारोमा छ। दार्जिलिङका विधायक नीरज जिम्बाले 5 फेब्रुअरी 2025 मा जनजाति मन्त्रालयलाई पत्र लेखे। त्यो पत्रको जवाब 24 मई 2025 मा मन्त्री जुएल ओरामले दिए। यसमा भनिएको छ कि एसटी समावेशको प्रस्तावना RGI registrar general of India समक्ष पठाइएको थियो, तर आरजीआईले सिफारिस योग्य छैन भनेर फिर्ता गरिदिएको छ। अर्थात् यो प्रक्रिया पनि सुरुबाट सुरु हुने 2026 अघि यो सम्पन्न हुने सम्भावना छैन। अब सिक्स सेड्युल पनि जनजाति मान्यता बिना अधुरो। गोर्खाहरूको भित्रै फुट पार्ने डरका कारण 11 जनजाति नपाई सिक्स सेड्युल सम्भव छैन। यदि जनजाति छुट्याइयो भने गोर्खाहरू बीच नै टकरावको स्थिति आउन सक्छ। अब बुझौँ बीजेपीको समीकरण, गोर्खालाई होइन सरकारलाई प्राथमिकता। बीजेपीको अहिलेको प्राथमिकता पश्चिम बंगालमा सरकार बनाउने हो। गोर्खाहरूलाई पूर्ण न्याय दिएर समाधान दिने हो भने बाँकी बंगालमा गुम्ने डर, तर समाधान नदिएर गुमराहमा राखे गोर्खाहरूको समर्थन गुम्ने खतरा। त्यसैले अहिले देखिएको राजनीतिक समीकरणमा गोर्खा समुदायले दशकौंदेखिको स्थायी राजनीतिक समाधान 2026 को चुनाव अघि पाउन भन्ने आशा गर्न गाह्रो छ। के अब फेरि गोर्खाहरूलाई केवल चुनावी मुद्दा बनाएर प्रयोग गरिन्छ त? अहिलेको राजनीतिक समीकरणमा हेर्दा गोर्खा समुदायले 2026 को विधानसभाको चुनाव अघि स्थायी राजनीतिक समाधान पाउँछ भन्नेमा शंका गर्न आधार छ। पुन एकपटक गोर्खाहरू चुनावी प्रयोगको शिकार त बन्ने होइन। यस सन्दर्भमा एउटा कुरा स्पष्ट देखिन्छ, बीजेपी अहिले सत्ता सन्तुलनको राजनीतिमा फसेको छ। एसके लाइभ न्युजका लागि म राकेश सोमानी। हामी तपाईलाई ल्याइरहनेछौँ तथ्यमा आधारित रिपोर्टहरू तीन भाषामा, नेपाली, हिन्दी र बङ्गाली। फेसबुक, युट्युब, केबल र अब ओटिटीमा पनि एसके लाइभ न्युज। आजको लागि यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ न्युज, तपाईको समय तपाईको समाचार। धन्यवाद।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
परसों 28 फीट तो रख लेते हैं सर।
नरसों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
শিলিগুড়িতে নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, Children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল, সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।